Talk of the town.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ the टाउनको आजको यो श्रृङ्खलामा। तपाईँ इमेज च्यानल टेलिभिजनमा कार्यक्रम टक अफ the town हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी तीव्र रूपमा विकसित भइरहेको नेपालको सहरीकरण र त्यो सँगसँगै निकै अव्यवस्थित र असुरक्षित तवरले पनि विकास भएको नेपालको सहरीकरणमा राज्य पक्षको ध्यानाकर्षण कति छ र जिम्मेवार र अख्तियारी प्राप्त गरेको मन्त्रालय सहरी विकास मन्त्रालयले यसलाई व्यवस्थित र सुरक्षित बनाउन कस्तो खालको रणनीति र रोडम्याप तय गरेर अगाडि बढ्दैछ, यस विषयमा केन्द्रित बहस संवाद आज हामी जोड्दैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि आजका हाम्रा अतिथिज्यूसँगको संवादमा हामी जुट्नेछौँ।
दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा तीव्र सहरीकरण भइरहेको मुलुकमा नेपाल र त्यसमा राजधानी काठमाडौँ रहेको पछिल्लो सर्वेक्षणले देखाएको छ। तीव्र र अव्यवस्थित रूपमा सहरीकरण भइरहँदा थुप्रै जोखिमहरूको संशय पनि उत्तिकै बढेको देखिन्छ। बढ्दो सहरीकरणलाई व्यवस्थित गर्दै सहरलाई सफा, स्वच्छ, सुरक्षित र व्यवस्थित बनाउने नीति नेपाल सरकारले अख्तियार नगरेको पनि होइन। जस अनुरूप कानुन तथा नियमन गर्ने निकायहरूको समेत गठन भइसकेका छन्। यद्यपि अहिलेसम्म पनि सहरहरू व्यवस्थित र सुरक्षित हुन भने सकिरहेका छैनन्। तीव्र रूपमा भइरहेको सहरीकरणको मार खेप्न सर्वसाधारण बाध्य भइरहेका छन्। 2068 सालको जनगणना अनुसार सहरी क्षेत्रको कुल आवास संख्या 10,45,575 रहेको छ। काठमाडौँको कुल आवास संख्या 4,35,544, भक्तपुरको 68,557 र ललितपुरको 1,09,505 आवास संख्या रहेको तथ्याङ्क छ। सहरी क्षेत्रमा बढ्दो जनघनत्व र अव्यवस्थित बसोबासले खानेपानी, स्वास्थ्य, शिक्षा र रोजगारको असुविधा त निम्त्याएको छ नै, त्यो सँगै फोहोर र विभिन्न खालका प्रकोपहरूको जोखिमलाई पनि बढाउँदै लगेको छ। नेपालको कुल राष्ट्रिय गृहस्थ आयमा सहरी क्षेत्रको भूमिका उल्लेख्य भए तापनि सहरी क्षेत्रको भौतिक तथा सामाजिक पूर्वाधारमा पर्याप्त लगानी हुन नसकिरहेको अवस्थामा सहरी विकास मन्त्रालयको गठन भएको हो। यस मन्त्रालयलाई सहरी विकास, आवास, भवन निर्माण, खानेपानी तथा सरसफाई जस्ता आधारभूत सुविधाहरूको वहन गर्ने जिम्मेवारी दिइएको छ। व्यवस्थित, सफा पूर्वाधार तथा सेवा सुविधायुक्त सुन्दर सहर तथा बस्तीहरूको विकास गर्ने, सबैका लागि सुरक्षित र किफायती आवास व्यवस्था गर्ने, सुरक्षित, सुविधायुक्त र आकर्षक भवनहरू निर्माण गर्ने गराउने, सबै नागरिकलाई सुरक्षित र पर्याप्त पानी नियमित रूपमा आपूर्ति गर्ने र सहरी क्षेत्रको फोहोर मैलाको समुचित व्यवस्थापन गर्ने अभियानसहित मन्त्रालय अगाडि बढेको देखिन्छ। सहरी विकास 20 वर्षभित्र मध्य पहाडी लोकमार्गमा 10वटा नयाँ सहर विकास गर्ने, 15 वर्षभित्र 30वटा ठूला विद्यमान सहरहरूको भौतिक पूर्वाधार योजनाबद्ध रूपमा सुधार गर्ने उद्देश्य मन्त्रालयसँग निहित रहेको छ। आवास अति विपन्न तथा सीमान्तकृत वर्गका लागि जनता आवास कार्यक्रम सबै जिल्लामा विस्तार गर्ने, सहरी क्षेत्रलाई अनाधिकृत बस्ती रहित बनाउने। भवन निर्माण सहरी क्षेत्रमा राष्ट्रिय भवन निर्माण संहिता लागू गर्ने, भवन निर्माण तथा मर्मत सम्भार गर्ने। खानेपानी सबैका लागि विक्रम सम्वत 2074 सालसम्म सुरक्षित, नियमित र पर्याप्त खानेपानीको पहुँच पुर्याउने। सरसफाई विक्रम सम्वत 2074 सालसम्म सरसफाईको सुविधा सम्पूर्ण नागरिकको पहुँचमा पुर्याउने, 15 वर्षभित्र सबै सहरी क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्ने, ढल निकास तथा प्रशोधन प्रणालीको विकास विस्तार सुदृढीकरण गर्ने। मन्त्रालयका उद्देश्यहरू जति राम्रा र आकर्षक छन्, यसको गन्तव्य छिचोल्न भने त्यति सहज छैन। यस्तो अवस्थाका बीच मन्त्रालयको नेतृत्व सम्हाल्न पुग्नुभएका नवनियुक्त मन्त्री डाक्टर नारायण खड्काले मन्त्रालयको उद्देश्य पूरा गर्न थुप्रै चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। आम सर्वसाधारण एवं जानकारहरूले नवनियुक्त मन्त्री डाक्टर नारायण खड्कालाई यस्तो सुझाव दिएका छन्।
यो हाम्रो महानगरपालिकाको के मापदण्डहरू हुन्छ, नियमहरू हुन्छ, कानुनहरू हुन्छ, त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेर जसरी अब बाबुराम भट्टराईले चाहिँ बाटोहरू विस्तार गर्नुभयो, त्यो 33 सालमा चाहिँ नियम बनेको जस्तो भन्ने कुरा सुनिएको छ तपाईँको। त्यो अहिले पनि त्यही कुरामा चाहिँ सबै कुरा कार्यान्वयन गर्दै गयो भने चाहिँ खास सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जुन कानुन नियम कानुनमा बाँधिदिनु भयो भने र सबैलाई त्यो आफूभन्दा तलका निकायहरूलाई पनि नियम कानुनमा बाँध्ने राम्रोसँग गर्नुभयो भने उहाँ सक्षम हुनुहुन्छ।
हाम्रो त्यो प्लानिङ अलि अर्बन प्लानिङ छ नि, अलि व्यवस्थित गर्नुपर्छ। मेरो विचारमा त भवन निर्माणहरूको कामहरूलाई नै रोक लगाएर त्यसलाई निश्चित कानुनहरू बनाएर अगाडि बढाउनु पर्छ होला जस्तो लाग्छ।
उहाँ त राम्रै मान्छे हो, बुद्धिजीवी हो होइन। अब मुख्य कुरा त के हो भने मान्छेहरूमा चेतना छ होइन, तर लागु गर्न सकेको छैन कि। त्यही हो, अवेरनेस जगाइ त्यो हो। त्यो सम्बन्धी कार्यक्रम सक्छ भने अब ग्रासरुटबाट नै सुरु गरेर लगेर एउटा बेला बेलामा कार्यक्रमहरू राखिरहने हो।
काम सुरु गर्ने, जताततैको एकैचोटि काम सुरु गर्ने, अनि त्यसपछि एक ठाउँ भत्काएर धुलै धुलो बनाएको छ, अनि त्यसपछि त्यहाँतिर ध्यानै छैन, फेरि नयाँ भत्काउन थाल्ने। त्यो गर्नभन्दा पहिला एटलिस्ट होइन, जुन जहाँ उनीहरूले भत्कायो नि त्यहाँको काम त्यो बाटो राम्रोसँग बनाएपछि अनि अर्को ठाउँमा बल्ल सुरु गर्ने के, त्यो परिपाटी गराउनु पर्यो।
मन्त्रालयले आफ्ना उद्देश्यहरूलाई समयमै पूरा गर्न तात्कालीन र दीर्घकालीन रणनीतिहरू अख्तियार गर्दै अगाडि बढ्न नसक्ने हो भने सबै देहाएका उद्देश्यहरू खालि लिखित दस्तावेज मात्र नहोलान् भन्न सकिँदैन। हाल सडक विस्तारको कामले तीव्रता पाएको भए पनि सहरलाई सुन्दर, सफा, व्यवस्थित र हराभरा पर्याप्त खानेपानीको सुविधायुक्त बनाउन भने तीव्र पहल भएको देखिँदैन। यद्यपि मन्त्रालय र सरकारी स्तरबाट पर्यटन, खानेपानी, सरसफाई, आकर्षक सुन्दर सहर निर्माण गर्ने प्रतिबद्धताहरू आइ नै रहेका छन्। सहरी विकास मन्त्रालयका सचिव किशोर थापाले यसअघि टक अफ the टाउनमा व्यक्त गर्नुभएका यी लिखित तथा मौखिक प्रतिबद्धताहरू फेरि एकपटक सुनौ।
यो संस्थागत प्रतिबद्धता भनेर सहरी विकास मन्त्रालयको प्रतिबद्धता चाहिँ पर्याप्त खानेपानी र सरसफाइको सुविधा भएको आकर्षक, सुन्दर र सुविधायुक्त सहरहरूको निर्माण गर्ने, यो हाम्रो संस्थागत प्रतिबद्धता हो। र म व्यक्तिगत रूपमा सचिवको हैसियतले र एउटा सहरी योजनाकारको हैसियतले हाल भइरहेको सडक विस्तारलाई चाहिँ छिटो सम्पन्न गर्ने र प्रभावित भवनहरूलाई सुरक्षित रूपमा पुनर्निर्माण गर्ने, यो मेरो चाहिँ व्यक्तिगत प्रतिबद्धता।
प्रतिबद्धताहरू व्यक्त गर्न जति सजिलो छ त्यसलाई पूरा गर्न पक्कै पनि सहज नहोला, तर सबैको एकमत र जमर्को हुने हो भने मन्त्रालयले बोकेका उद्देश्यहरू पूरा गर्न धेरै टाढाको दूरी पनि हिँड्नु पर्दैन। हाल सहरी क्षेत्रमा देखिएका यावत समस्याहरूलाई सम्बोधन गर्दै मन्त्रालयले लिएका उद्देश्यहरूलाई पूरा गर्न नवनियुक्त मन्त्रीको भूमिका कस्तो हुने हो त्यो त हेर्न बाँकी नै छ।
यो रिपोर्टपछि अब म आजका हाम्रा अतिथिज्यूलाई आमन्त्रण गर्दै संवादमा जुट्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्रालयका मन्त्रीज्यू डाक्टर नारायण खड्का। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सुनिलजी।
सरकारको संविधान निर्माणसँगै अन्य महत्त्वपूर्ण प्राथमिकताहरू चाहिँ के के हुन् यति बेला?
अब यति बेलाको प्राथमिकता जो नीति र कार्यक्रममा पनि मलाई लाग्छ अब सार्वजनिक हुँदैछ, मूलत सुशासन, त्यसमा पनि पारदर्शिता, जवाबदेहिता र मितव्ययिता पनि का साथ एउटा अत्यन्त चुस्त र प्रोएक्टिभ प्रभावकारी सुशासन व्यवस्था कायम गर्नेछ।
यी लगायतका विषयहरू प्राथमिकतामा रहनेछन्।
यी लगायतका विषयहरू, खास गरेर यी लगायतका विषयहरू छन्।
तपाईँको आफ्नो मन्त्रालय सहरी विकास मन्त्रालयको प्राथमिकता चाहिँ के के रहेको छ? करिब 2 हप्ता भयो यहाँ होइन जिम्मेवारी सम्हाल्दै पुग्नु भएको।
दुई हप्ता भयो। यो दुई हप्ताको बिचमा म केही दिन चाहिँ पटक पटक केही जिल्लाको यो औपचारिक कार्यक्रममा सहभागी हुनु पर्यो। तथापि यो हो मन्त्रालयको प्रमुख जिम्मेवारी भनेको अब नाउँै सहरी विकास। सहरी विकास भनेको अब जुन तरिकाले अव्यवस्थित, बिना योजना, ह्याफाजर्ड तरिकाबाट घरहरू बनिरहेका छन्, बसाइसराईले सहरलाई अझ बढी, सहरी क्षेत्रलाई बढी मात्रामा चाप दिइरहेको छ। त्यसले सहरलाई कुरूप मात्रै बनाएको छैन। सहर एउटा आधुनिक सहरले दिनुपर्ने आवश्यक वस्तुहरू, खास गरी पर्याप्त पिउने पानी, शिक्षा, सडक, बिजुली लगायतका वस्तुहरूको आपूर्तिमा पनि यो बढ्दै गएको यो सहरी आवासले
भनेको सहरमा बस्ने मानिसहरूले सहरबाट प्राप्त गर्ने सुविधाहरू प्राप्त गर्न सकेका छैनन्।
प्राप्त गर्नुपर्ने त्यो मात्रै त्यो त एउटा आधारभूत कुरा भयो। तर सहर एउटा जस्तो यहाँ अगाडि त्यो जुन रिपोर्टमा पनि भनिएको छ, मध्यकालीन दीर्घकालीन योजनाहरू, अल्पकालीन त दीर्घकालीन आजको 15-20 वर्षमा नेपालका सहरहरू, राजधानी लगायतका विभिन्न ठाउँका सहरहरू र केही सहरोन्मुख क्षेत्रहरू जो सहरको रूपमा रूपान्तरित हुन्छन्, ती सहरहरू भनेको खालि भवन, खानेपानी, बिजुली, सडक मात्रै होइन, त्यो त हो भौतिक रूपमा त, तर त्यो सहरले हाम्रो या जो त्यहाँ बस्छन् त्यो बसोबास गर्ने बासिन्दाहरूको त्यहाँको सभ्यता र संस्कृतिको पनि एउटा पहिचान, त्यसको समुन्नतिको साथसाथै सभ्यताको संस्कृतिको पनि त्यसले पहिचान दिइरहेको हुन्छ। त्यसैले सहर भन्ने बित्तिकै खालि राम्रा सुन्दर आकर्षक घर मात्रै होइन कि
मज्यू, अहिलेको हाम्रो सहरहरू कस्तो छ भनेर सरल वाक्यांशमा भनिदिनु त, तपाईँ आफूले देखेको चित्र कस्तो छ अहिलेको सहरहरू?
हो निश्चय नै सरल। मैले देखेको चित्र मलाई सधैँभरि, अहिले त यो अब सहरी विकास मन्त्री हुन्छु भनेर मैले सहर विकासमा आउँछ मैले सोचेको त थिइनँ, तर मलाई सधैँभरि बडो खड्केको चाहिँ के थियो भनेदेखि तपाईँ बाहिर आफ्नै देशबाट यहाँ उडेर आउँदाखेरि प्लेनबाट यो एयरपोर्टमा उत्रिने बेलामा तपाईँले देखेका भवनहरू मरुभूमिमा ठडाएका ढुङ्गाहरू जस्तो देखिन्छ, उजाड, काहीँ कतै के लाइफै छैन त्यो सहरको। अनि कङ्क्रिट बिल्डिङहरू, नेपालको पुरानो पौराणिक पहिचान भएका चाहिँ बिल्डिङहरू, आखिरी बिल्डिङ पहिला पुराना नराम्रो भन्ने कुरा भयो भने त्यो एउटा सयौँ वर्षको इतिहास बोकेका त्यो चाहिँ आर्किटेक्ट डिजाइनहरू हुन्, देखि बस्दा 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 त्यो लेभलमा आएको बिल्डिङहरू हुन्, त्यसलाई आधुनिकीकरण गर्ने कुरा छ। त्यस कारण सर हेर्दाखेरि बडो हाफाजर कुनै तरिकाको प्लान पनि छैन। अनि पहिला घर बन्छन्, त्यसपछि सडकको माग हुन्छ, अनि पहिला सडक बन्छ अनि ढलहरू बनिन्छन्, अनि फेरि ढल बनिसकेपछि फेरि बिजुलीका संसारका कुरा आउँछन्। त्यसरी के भनेदेखि त्यसले के देखाउँछ भनेदेखि हामी प्लान गर्दैनौँ, हाम्रो आफ्नै पनि व्यक्तिगत जीवनमा योजना गर्दैनौँ।
Talk of the town.
घनश्यामजी, भूकम्प भनेको के हो तपाईँलाई थाहा छ?
घर भरेर भत्किन्छ, मान्छे मर्छ।
म जब मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने अनि ढलानले थिच्यो भने के होला?
मेरो।
सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ। सहरी विकास तथा भवन निर्माण विभाग।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो। होइन झक, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिन्टीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
Talk of the town.
अब नयाँ बन्ने सहरहरू र पुरानो बसिसकेको सहरलाई चाहिँ कसरी विकसित गर्ने तपाईँको अब योजना रहन्छ?
अब पुराना सहरहरूको खास गरेर अब जहाँ सम्भव छ, जस्तै यहाँ हाम्रो महानुभावहरूले पनि जुन सल्लाह दिने क्रममा भन्नुभयो, नियमहरूसँग टेकेर निश्चय नै नियमभित्र रहेर गर्नुपर्छ, नियम बाहिर बसेर गर्ने कुरा भएन। नियमभित्र बसेर नियमले दिएका कुराहरू र कहिलेकाहीँ बृहत्तर हितका लागि नियम पनि चेन्ज गर्नुपर्ने हुन्छ, बृहत्तर हितका लागि, बृहत्तर जनहितका लागि। त्यसकारण सडकहरूको विस्तार गर्ने काम भइरहेछ, त्यहाँ जनताले सहयोग गर्नु पर्यो। त्यहाँ म तपाईँको माध्यमबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि यो हाम्रो सहर हो, यो सहरी विकास मन्त्री रामश्याम घनश्याम कोही आउँछ जान्छ त्यो आफ्नो ठाउँ।